यो गाइस, फेरि पनि welcome back to another video है। अहिले चाहिँ हामी अर्कातुमा मामा घर आएको छौँ। यहाँ सायन डन बल खेलिरहेको छ बिहान बिहान। अहिले बिहान 9 बजिरहेको छ, खतरा देखिरहेको छ। आजको मौसम चाहिँ एकदम खुल्ला भएको हुँदा एकदम बबाल देखिया। गाइज, हामी चाहिँ यहाँ अर्कातुममा हिजो राति राति आएको थियौँ मोहन र म। अहिले चाहिँ हामी घाँस काट्न जान लाग्यो है त। सही हो, बारीमा। यहाँ चाहिँ धेरै घरहरू पनि छैन अर्कातुममा, धेरै 20-25 घरहरू छ जम्मा। त्यही पनि कतै मान्छे बस्नुहुन्छ, कतै बस्नुहुन्न, विदेशतिर या चितवनतिर जानुभएको छ धेरै जसो। हुन त हुनुहुन्छ, तर घरमा एकजना हुनुहुन्छ, एक या दुईजना बुढाबुढीहरू मात्रै यो गाउँमा चाहिँ। हाम्रो मामा घरमा मात्रै हो बच्चाहरू भएको भन्ने, हाम्रो भाइ दुईजना भाइहरू अनि बजै माइजू हुनुहुन्छ, मामाहरू पनि सबै विदेश हुनुहुन्छ फेरि। सिस्नो कसको हो? राम राम, सिस्नो कति अग्ला हेर्नुहोस् गाइस। गाह्रो। यही काट्ने हो अब, यही काटेर भैँसीलाई घाँस दिने हो, त्यही हो। आजको मौसम चाहिँ क्या खुल्ला गरिदिरहेको मजाको। हिजो अस्ति पानी आइरहेको थियो हल्का हल्का, आज चाहिँ बवाल खुल्ला गरिदिरहेको। यस्तो खुल्ला आकाश हेरौँ न है, बवाल देखिया नि, सही होला। सिस्नो पनि कति अग्ला अग्ला हुने हेर त, आमामा। ल गाइस, हाम्रो चाहिँ यति घाँस काटिसक्यो। बजैले चाहिँ काट्दै हुनुहुन्छ। फाइनल्ली घाँस काटिसक्यो होइन। उकालो हिँड्नुपर्छ कि फेरि।
आइसक्यो अब चल्लीहरू सही होला। नासपति छ नि यहाँ त, फेरि असोजतिर पाक्छ होला यो चाहिँ। यता यो नासपति चाहिँ लगभग खाने बेला भइसक्यो अब, त्यही नै होला। त्यहाँबाट हो गाइज घाँस ल्याउने चाहिँ। बजै फेरि रुखमा चढ्नु भएको छ सानो सानो, सही होला। म चाहिँ डोको लिएर फेरि घाँस लिनु जाँदैछु है। फेरि घाँस लिएर बल्ल बसेर खानासाना खाने अनि घरतिर जान्छु होला, सही होला। यहाँ फेरि भलिबल खेलाडी खेल त, बल खेल त।
माछा हेरेछौ?
कहिले?
मैले हेर्दैछु।
कस्तो हुन्छ माछा?
दुई ठाउँ
साइन जस्तो हुन्छ होइन माछा? होइन? यहाँ दादा जस्तो हुन्छ होइन माछा? होइन?
माछा खाछौ? माछा खाछौ? कहिले? हिजो बेलुका। हिजो बेलुका त भात खाइथ्यौ है, झाँच्छन्।
अब बल खेल्नु।
है ओहै ओहै, ऊ छिट्टिनु भएको छ है सायन। ओए टाउको आयो। नाङ्गै भएर खेल्न सायन। मुस्कान दे दो। हाँस। ल गीत गाऊ, गीत गाऊ, गीत गाऊ न। यो गाइस देख्न सक्नुहुन्छ मेरो पछाडि के छ, नासपट्टि गाइज, सही होला। यो चाहिँ खाने भइसक्यो। उ त्यो चाहिँ दसैँतिर पाक्छ होला सायद, असोजतिर पाक्छ जस्तो होला। यो चाहिँ पाकिसक्यो अहिले, खाने होस्। चर्का रुखमा आइज, डर लाग्यो। अझ एउटा टिपेर हान्छु होइन, अहिले घर पनि लगेर जानु पर्ला थोरै। खाने होस् काका, खानुहोस् त अहिले। सो गाइज म चाहिँ हल्का झोलामा हल्का हल्का टिपेर घर लाने भनेर चाहिँ यहाँ हल्का टिप्न लाग्यो होइन। नासपट्टि चाहिँ यही हो है, खासै ठुलो छैन, धेरै टिप्दिनँ त, अलिक ठुलो पनि रहन्छ। यो गाइज म चाहिँ अहिले स्याउ टिप्न लाग्यो है। ल अब क्यामेराम्यान भएनन्, म आफै क्यामेराम्यान भएर टक्क भिडियो बनाउँछु। ए धन्नु फुस्किने आयो। स्याउ स्याउ गाई स्याउ, यस्तो हुन्छ स्याउ। त्यहाँ पर पर रहेछ सही पाकेको, तर त्यो चाहिँ टिप्न गाह्रै पर्ला मलाई। यतातिरको टिप्छु होला। एउटा हातले त नहुने रहेछ यार रुखमा चढ्न। स्याउ गाइस यस्तो सही छ नि होइन। दुई चारवटा टिप्छु, घर लगेर जाने। हाम्रो पनि बजै बिरामी हुनुहुन्छ, त्यही भएर चाहिँ लाने भनेको मेनली। त्यहाँ तल ऊ त्यहाँ तल छ एउटा ठुलो बुट्टा चाहिँ, त्यहाँको चाहिँ अस्ति असार महिनामा फल्नेवाला रहेछ, त्यो चाहिँ सकिसक्यो अरे। यो चाहिँ अहिले भदौमा पाक्नेवाला हो, हल्का हल्का पाकिसक्यो, त्यही भएर लगेर जाने हामीले चाहिँ। सही हो ल, झोला पुरानो स्टाइलको। ल गाइस, मैले चाहिँ थोरै टिपिसकेँ, यति टिपे स्याउ चाहिँ यस्तो छ, सही छ। ल म अब चाहिँ झर्छु, यति भए हुन्छ, खासै पाकेको छैन नि त, त्यही भएर। सही हो ल।
कति छ? कति छ? मरै।
कता जाने हो र झन्? वाह रे, देखाउन गएको। हाम्रो अर्काथुममा पनि धान रोपेको छन् है त गाइस, धान, मकै, कोदो, भाँगो, सही हो ल।
जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी, उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
काका खोइ हेर त, घुँडा काटेर अपाङ्ग भएर बसेको यो छट्टु सायन डन,
अपाङ्ग त भएको छैन।
यो अर्को डन। हेर त, हेर त, ओ मिठो भा सायन, कहिले थियो स्कुल? थाहै छैन। बाई गर,
बाई।
बाई बाई गाइज भन्, भन् बाई बाई गाइज भन कान्छु। गाइज हामी चाहिँ ल अब अर्का तुम्बा त बाई बाई गरेर घरतिर चल्दिन लाग्यो होइन। यो बाटो चाहिँ यस्तो छ। हिजो बेलुका राति 9 बजीतिर हामी यही बाटो आएको थियौँ दुईजना। हेरौँ त कोदो रोपेर आहा यस्तो छ। धान नि रोपेछन् क्या हो? ए यहाँ धान पनि रोपेछन् गाइज। ल यस्तो माथि असार मेला लाग्ने ठाउँ है यो चाहिँ सबै एरिया। खास चाहिँ यो दुर्गा भवानी स्कुल हो, स्कुलमा चाहिँ असार मेला लाग्छ। त्यही नै हो गाइज, भिडियो हेरिसक्नु भयो होला है, सही हो। नहेरेकोले नि हेरिदिनु होला। भलाइ हो होइन गाइज, यो सानो छ नि, यो भलाइ उछ्रिन्छ कि, यो हातमा खतरा औडा तरिकाले उछ्रिन्छ, सर्छ होइन। अनि बिबिराहरू आउँछ क्या पुरै हातमा। त्यो बिबिरा हटाउनको लागि चाहिँ भलाइसँग मित लाउँदैछ है मोहनले चाहिँ। यस्तो पुरानाहरूले भनेको अनुसार क्या यस्तो यस्तो गर्नुपर्छ अनि सन्चो हुन्छ भन्ने एउटा छ कि, त्यो अनुसार चाहिँ मोहनले गर्दैछ है। ल त तपाईँसँग मित लाएँ मैले कि भन्नुपर्छ अरे त्यहाँ। त्यही हो गाइज। ल माटो लाउने हो रे, जराको माटो लगाएर अनि के खै के के गर्ने हो। त्यहाँ चाहिँ मेसिनले खानी खोल्दैछ है, बर्खा लाएर भत्कियो होला, त्यसपछि हल्का खानी खोल्दै होला नि। अब के के हो मलाई थाहा छैन, त्यो काम गर्ने मान्छेहरूलाई थाहा होला। त्यो बोटला तिनजना छन् यहाँ लगेर खमाएर हेर त अझ। है साथीहरू, भिडियो लास्टसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद है। अहिले चाहिँ हामी घर आइसक्यो। भिडियो चाहिँ यहीँ समाप्त हुन्छ भन्दै अर्को भिडियोमा भेटौँला है। भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला है। त्यही नै हो, बाई बाई गाइज।